नमस्कार साथीहरू, आज पनि धेरै समयको अन्तरालपछि म पुनः यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र साथीहरू, आज मेरो भिडियोको विषय रहेको छ हामी तपाईहरूले चलाउने मोबाइलमा रहेको किबोर्ड सम्बन्धी रहेछ।
भाषा मात्रै छानेको छु, एउटा इङ्ग्लिस, एउटा हिन्दी, भारत, नेपाल भन्ने छ। तपाईले अर्को भाषा छान्नु परेमा या हटाउनु परेमा एड ल्याङ्ग्वेज लेख्नमा टच गर्नुहोला। र यहाँ थुप्रो भाषाहरू छ हैन। अहिले म गर्न चाहिनँ, म अलरेडी जुन भाषा तपाईलाई आवश्यक पर्छ यहाँ त्यहाँ टच गर्नुहोला र यो डाउनलोड हुन्छ अनि यसमा सेट हुन्छ। त्यो भाषाको कुरा भयो। र यहाँ सेकेन्ड नम्बर छ पर्फर्मेन्स। त साथीहरू, यो दुईटा कुराहरू छन्, तिनटा कुराहरू यहाँनिर माथिल्लो नम्बर र भनेको छ। यसलाई तपाईले यहाँ गर्नुभयो भने तपाईँ माथिको एरो किबोर्डमा देख्न सकिन्छ। दुईटा छ यहाँ, एउटा show emoji soft key, show language soft key भनेको छ। तपाईँ यो दुईटा मध्ये एउटा चाहिँ खुल्छ, या सेकेन्ड खुल्छ या थर्ड खुल्छ। तपाईले कुनै पनि चिज जस्तो ओके लेख्नुभयो भने ओके एउटा निशान अथवा होम लेख्नुभयो भने, टाइप गर्नुभयो भने घरको एउटा त्यहाँनिर चित्र आउने गर्छ यो सेकेन्ड नम्बर र थर्ड नम्बरको। अर्को चाहिँ यहाँ छ वान हेडेड मोड भनेको छ। यहाँनिर के छ भने अफ, तपाईले राइट ह्यान्डेड मोड भनेको छ। यहाँनिर गर्नुभयो भने किबोर्ड तपाईको बायाँ दायाँ साइडमा जान्छ। अघि नै यसरी थियो। अब यो किबोर्डलाई तपाईले बायाँतिर ल्याउन चाहनुहुन्छ भने फेरि सेटिङमा जानुहोला र यहाँ पर्फर्मेन्समा जानुहोला र अन ह्यान्डेड मोडमा जानुभयो होला, अनि लेफ्ट गर्नुभयो भने यो लेफ्टतिर देखिन्छ, लेफ्टतिर आयो। तपाईको यता गर्न सक्नुहुन्छ, यहाँबाट पनि यहाँ दायाँ र बायाँ। अब तपाईले सानो सानो पनि देखियो दायाँ र बायाँ गर्दाखेरि। अब तपाईले बिचमै ल्याउन मन लाग्यो भने बिचमा पर्फर्मेन्समा गएर अन ह्यान्डेडमा गएर अफ गर्नुहोला, यो चाहिँ हुन्छ। त्यसपछि छ साउन्ड अफ the की भनेको तपाईले टाइप गर्दाखेरि किबोर्डको आवाज ल्याउने मन पराउनुहुन्छ या आवाज नल्याउने। जस्तो अहिले यहाँ मसँग यो अन अफ तपाईले गर्नुहोला। त्यसपछि भोल्युम, अहिले सुस्तरी छ, बेसरी बजाउन चाहनुहुन्छ या थोरै भोल्युम छ हैन। बाँकी अरू कुरा तपाईलाई म महत्त्वपूर्ण कुराहरू मात्रै भन्छु, बाँकी धेरै लामो भिडियो बनाउँदिनँ। त्यसपछि गएर थिम भनेको छ। यहाँनिर हामीले तपाईले चाहे अनुसारको किबोर्डको कलर तपाईले बदल्न सक्नुहुन्छ। यहाँनिर छ। अहिले तपाईलाई म चाहिँ आफ्नो एउटा फोटो हालेर बनाउन चाहेँ। यहाँ फोटो हाल्नको लागि my themes यहाँ प्लसको चिन्ह छ, यहाँनिर जानुहोला। यहाँनिर गइसके प्लसको चिन्ह गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा यो फोटो छ। मैले यहाँ नेक्स्ट गरेँ, त्यसपछि डन गरेँ, अनि त्यसपछि एप्लाई गरेँ। एप्लाई गरेर एकचोटि गएर हेर्नुहोला किबोर्डमा तपाईलाई एउटा डार्क एकदम लाइट कलरमा, हल्का कलरमा ब्याकग्राउन्डमा देखिन्छ तपाईको यो फोटो हैन। यस्तो खालको बनाउन सक्नुहुन्छ। यदि तपाईले हटाउन चाहनुहुन्छ भनेदेखि फेरि थिममा जानुहोला, त्यसपछि गएर तपाईले यहाँनिर यो टिक हटाइदिनु होला, क्यान्सल यो गरेर एप्लाई गर्नुहोला। तपाईले अर्को अथवा दिनुहोला कुनै पनि जुन मनपर्छ, तपाईले ब्ल्याक दिनु मनपर्छ, अर्को चाहिँ यसरी टिक लगाउनु होला। त साथीहरू यो भयो किबोर्डको टेक्स्ट करेक्सन छ। यहाँनिर छ show suggestion trip, next word suggestion, block offensive word भनेको छ। तपाईले सो सजेसन ट्रिप भनेको के हो भनेदेखि तपाईले यहाँनिर टाइप गर्नुहुन्छ, टाइप गर्दाखेरिको यदि कुनै पनि स्पेलिङ यदि तपाईलाई आएन अथवा आयो भने त्यसको उस्तै उस्तै मिल्दाजुल्दै तिन चारवटा अप्सनहरू देखाउँछ, सही सल्लाहको दिन्छ। अब नेक्स्ट वर्ड सजेसन भनेको तपाईले टाइप गर्दा गर्दै अन्दाजा यसले किबोर्डले यो लगाउँछ कि तपाईले टाइप गर्न यो खोज्या हो कि भन्ने एउटा अप्सन दिया हुन्छ हैन। त्यसले गर्दाखेरि यो सजेसन भनेको सल्लाह, वर्डको सल्लाह दिन्छ यसले यहाँनिर हैन। साथीहरू एउटा छ तपाईले महत्त्वपूर्ण बुझ्ने पनि यहाँ अटो करेक्सन छ। तपाईले यसलाई अन गर्नुभयो भने एउटा अटो करेक्सन गर्छ, अटोमेटिक करेक्सन गरिहाल्छ उसले यो किबोर्डमा। त साथीहरू यी कुराहरू छन् एकदम महत्त्वपूर्ण कुराहरू, बाँकी धेरै कुराहरू छ तर धेरै कुराहरू म चाहिँ भनिराख्नु पर्दैन, तपाईहरूलाई थाहा छ। अर्को छ एउटा तपाईलाई म भन्छु भोइस टाइपिङ। यहाँनिर युज भोइस टाइपिङ लेख्नुभयो। यदि तपाईलाई टाइप गर्न त्यति आउँदैन अथवा टाइप गर्ने टाइम हुँदैन, टाइप गर्दा धेरै मिस्टेकहरू हुन्छ भने तपाईले यसलाई यो अप्सनलाई अन गर्नुभयो भने तपाईँ सही तरिकाले बोल्नुभयो भने यो किबोर्डले अटोमेटिक टाइप गरिदिन्छ, सेम टु सेम त्यही वर्ड। त यसलाई अन गर्नुहोला, एकदम छिटो र राम्रो हुन्छ। त साथीहरू, आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो, मनमा लागेको कुराहरू कमेन्टमा टीका टिप्पणी गर्नुहोला र एक लाइक अवश्य गर्नुहोला र मन परे अरू साथीहरूलाई सेयर पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।